सुनसरीको भरौलमा रहेको ऐतिहासिक अमाहा पोखरी लोप हुने अवस्थामा पुगेपछि पोखरीको संरक्षण गर्दै भरौलवासीको वर्षौंदेखिको पीडा कम गर्न त्यहाँ रहेको अमाहा सामुदायिक वन उपभोक्ता समितिले संरक्षणको पहल सुरु गरेको हो। सिमसार संरक्षणसँगै पर्यटनको विकास गर्ने उद्देश्यले अमाहा सामुदायिक वन उपभोक्ता समितिको पहलमा गत वैशाखमा स्थानीयले पोखरीलाई पुनर्जीवन दिएका थिए र त्यही पोखरीबाट सिंचाई गर्न पाएपछि स्थानीयवासी समेत खुसी बनेका हुन्। स्थानीयको श्रम र लगानीमा सामुदायिक वनको नेतृत्वमा सो पोखरीलाई 27 लाखको लगानीमा पुनर्जीवन दिइएको हो।
अब भदाए धान भने टाइममा निकाल्न सकेको छैनौँ। हामी एक बाली मात्रै प्रायः निकाल्छौँ। अनि त्यसैले अब पानी आयो भने हामी अब जे पनि अब खेती गर्दाखेरि जुनै तरिकाले पनि हामी निकाल्न सक्छौँ र हामीलाई यही फाइदा हुन्छ।
उक्त पोखरीबाट हुने सिंचाई मार्फत 579 घरधुरी लाभान्वित हुने सिंचाई विकास डिभिजन सुनसरीले जनाएको छ। आयोजनाले भरौलवासीको जीवनयापनमा फेरबदल ल्याउने स्थानीय थिरबहादुर गुरुङको विश्वास छ।
सिँचाइ नहुँदा यहाँ सबैलाई कठिनै छ। यहाँ बिउ राख्ने बेलामा अलि त्यतिखेर चाहिँ धौधौ पर्छ। यो पानी खोलामा चाहिँ छ ठुलो बगिराखेको, तर अब उतातिर खेतीतिर जाँदैन। त्यस कारणले चाहिँ साह्रै अप्ठ्यारो परिरहेको थियो।
अब बनेपछि त्यसो भने त अब।
बनेपछि चाहिँ हामीलाई धेरै सजिलो हुन्छ भन्ने ठानेको छौँ।
अमाहा वन क्षेत्रको 203 हेक्टर मध्ये 52 हेक्टर सिमसार खण्ड छ। त्यसमध्ये 1.5 हेक्टरमा अमाहा पोखरी रहेको छ। वनसमूहका अध्यक्ष भोजराज रिली घलेका अनुसार 40को दशकमा एसियाली विकास बैङ्क र कृषि विकास बैङ्कको सहयोगमा बाँध बाँधेर स्थानीयलाई सिंचाईको सुविधा दिइएको थियो। तर 1.5 दशक अघि नजिकैको सर्दो खोलाको बाढीले भत्काइदिएपछि भरौलवासी सिंचाई सुविधाबाट वञ्चित बनेका थिए।
अब यहाँ पहिला चाहिँ एउटा असार एउटा बाली मात्रै थियो भने अहिले धान पनि दुई बाली हुनुहुन्छ, त्यसमा प्लस गहुँ पनि हुन्छ होइन गहुँमा। अनि अरू अरू बेमौसमी तरकारी खेतीहरूको लागि जुन जुन अहिले माहौल चलिरहेको छ तरकारी खेतीको लागि होइन सबैजना।
बेमौसमी तरकारीहरू।
8,20,79,000 रुपियाँ बजेटमा निर्माणाधीन आयोजनामध्ये अहिले 3,77,17,418मा ठेक्का सम्झौता भएको छ। यसबाहेक सिंचाई निर्माणमा 43,52,295 जनश्रमदान हुनेछ भने जल उपभोक्ता समितिलाई 46,18,952 रुपियाँ श्रम बापत भुक्तानी हुनेछ। न्युज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।